यो चाहिँ के भन्छ होमस्टे होला सायद चाहिँ।
होमस्टे होला।
यति राम्रो फुलबारी चिटिक्कै परेको रहेछ।
अँ हो,
यतापट्टि पनि यो चाहिँ एकदमै ल यतापट्टि देखाइदियो सल्ल ल ल ल ल ल, यता अगाडि अगाडि
कति राम्रो हो। आहा, देखाइछु कि सबैतिर हिँड्नु न।
ल हेर्नुहोस्। यहाँ चाहिँ ढुङ्गालाई कुदेर बनाएर कलर लाएर त्यहाँ नाम पनि लेखेको होला, सीता के के नाम लेखेर छ, राम सीताराम सीताराम के के भनेर लेखेको छ।
पन्त निवास सबै लेखेर सीता सीता राम सीता राम सीता मात्रै हो के?
अनि सफा पनि रहेछ र आनन्द लाग्यो। यो चाहिँ पहिलोपटक यहाँ चाहिँ हामी चाहिँ
तपाईँको हेलमेट यसो गर्नु अलि छेकिन्छ सबै।
लगायत बाटो यही हो। र यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, कहीँबाट देख्दै हुनुहुन्छ अथवा भिडियो मार्फत तपाईँहरूले भेट्नुहुन्छ भने र एकचोटि अवलोकन पनि गर्नुपर्छ।
अवश्य गर्नु होला।
यो कुरा चाहिँ हामी सबैमा लागु हुनुपर्छ। तपाईँको गाउँठाउँमा पनि सायद यही किसिमको विकास हुनुपर्छ। अबको जमाना सबै डिजिटल जमाना हो, त्यसको लागि चाहिँ केही न केही परिवर्तन हुनुपर्छ। पहिला जस्तो चाहिँ कुचिएको जमानालाई चाहिँ केही फेर्नुपर्छ भन्ने लाग्छ।
ल सकियो।
र तपाईँहरू यो स्थानमा आउन चाहनुहुन्छ भने पनि सायद यो भिडियो मार्फत तपाईँलाई आग्रह गर्न चाहन्छु। माडीको वैकुण्ठ वार्ड नम्बर 8 पर्छ यो, वार्ड नम्बर 8 वैकुण्ठ ताल जाने बाटोबाट वैकुण्ठ ताल जाने मासतिर हो चोकबाट।
वडा नम्बर 8। अब यो त कान्तिपुर हो कि? कान्तिपुर जाने बाटो हो यो।
यो चाहिँ कान्तिपुर जाने बाटो भन्छ यसलाई।
धेरै मिनटको भयो यो ड्रागन फ्रुट जाने बाटो अरे कि?
ड्रागन फ्रुट लिनको लागि कान्तिपुर भन्ने ठाउँ छ, अथवा ड्रागन फ्रुट फार्मको नाम होला सायद त्यो चाहिँ। यहाँ चाहिँ ड्रागन फ्रुट लिनको लागि जाँदैछौँ। कतापट्टि हो? यहाँबाट यता?
ल ल लाउनु लाउनु।
ल यहाँबाट चाहिँ कच्ची रोड छ होइन, यो कच्ची रोडै हुँदै जानुपर्ने हुन्छ। अब चाहिँ यो कच्ची रोडमा धेरै भिडियो बनाउनु भन्दा पनि ठ्याक्कै फर्ममा गएर फेरि भिडियोलाई क्लिक गर्नेछौँ है गाइस। ल अब चर्चितै छ माडीमा ड्रागन फ्रुट उत्पादन गर्ने भनेपछि त्यति चाहिँ यतिबाट चाहिँ पिच गर्नुपर्ने हो। यहाँबाट पनि जान सकिन्छ हो, यहीँबाट झरेको क्या हामी।
के बाटो
हो यहाँ त्यो बाटो झरेर अनि त्यो वैकुण्ठ जाने बाटो त्यति बेला चाहिँ ठ्याक्क पिच गर्दै थियो, तातो पिच थियो, अनि जान दिएन त्यहाँ, अनि यो बाटो फर्क्यौँ, त्यस्तो भएको हो कि।
कस्तो राम्रो के है।
भनेपछि यो तल्लो बाटो पनि आउन सकिने अवस्था रहेछ। ए यो त फाँटै रहेछ नि, यो त तल त फाँट रहेछ है। यहाँ होमस्टे होला कि सायद, मलाई त्यस्तो लाग्छ। यतापट्टि होमस्टे छ, हो सियोरै हो। त्यो होमस्टे भएको कारण चाहिँ यता फेरि कान्तिपुर ऊ पनि खोलेको हो कि।
कान्तिपुरमा होमस्टे छ नि त।
ल अब हामी होमस्टेलाई पनि यसो प्ले गर्नेछौँ। यतापट्टि देखाइदेऊ माथि यसो उठाएर। धान खेती पनि अति राम्रो चाहिँ रहेछ, हामीले देख्न पाइयो।
यस्तो रहेछ पानी है नालाबाट देखाएँ कि।
ल कुलो कुलो देखाइदेऊ, कुलो देखाइदेऊ। ल हेर्नुहोस् कुलो यतापट्टि
ए सबैतिर देखाइदिन्छु।
यो धान चाहिँ झार उम्रेर कस्तो झार। ल अब
शरीर त आफू पनि देखिन पऱ्यो भनेको देखिँदै देखिन्न त।
ऊ के ऊ गर न, डाइरेक्ट
गर्दिनँ। हिँड्न हिँड्न। म क्यामेरामा आइरहेको के बाइकको
फ्रन्ट क्यामेरा आइहाल्छ। ए सिसाबाट।
आइरहेको।
ल गाइस, अब यही भिडियो मार्फत तपाईँहरूलाई चाहिँ
हाम्रो माडी राम्रो माडी भनेको यही होला सायद, होइन त?
ल एउटा सन्देश पनि तपाईँलाई प्रवाह गर्न चाहन्छु। देश लुटुवाहरूलाई चाहिँ हिजो हाम्रो जेनजीको समूहले गरेको छ।
ड्रागन फ्रुट यस्तो राम्रो फुलिरह यहाँ।
हो ड्रागन फ्रुट खै यो त देऊ न, मैले त्यो प्रवचन हालिहाल्छु भनेर हो।
ए यो अब
यी देश लुटुवाहरू सबै भागेर गइसकेका छन्।
ल ल
अब नयाँ नेतृत्वको सरकार बन्दैछ।
आइया
अबको जेनेरेसनले सायद प्रत्यक्ष कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री चुन्न पाउनुपर्छ। र चाहिँ अहिले अब सेनाले चलाइरहेको छ। अब चाहिँ यस वार्तामा सम्झौता भएर केही काम चलाउ सरकारको निर्णय गरेर अनि चुनावी माहौलमा गएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति चुन्न पाइयोस्। र अबको जेनेरेसन भनेको भ्रष्टाचारी मुक्त र हामी जस्ता युवाहरू स्वदेश नै रोजगारी सिर्जना मिल्ने जुन वातावरण मिलोस् भनेर चाहिँ अपेक्षा गर्न चाहन्छौँ। र विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रो चाहिँ नेपाली दाजुभाइहरू र विदेशमा गएर दुःख गर्नेहरू पनि चाहेको यही कुरा नै हो र स्वदेशमै बस्ने अरू व्यक्तित्वहरूले पनि चाहेको यही नै हो। अबको जेनेरेसन परिवर्तन जेनेरेसन हो। यसमा दायाँ बायाँ कसैले गर्छ भने अब त्यसको जीवनशैली सकिन्छ भनेर जान्नु होला है।
यतातिर त सबैतिर आयो ड्रागन फ्रुट।
यो भन्न चाहेँ। र हामी अब कान्तिपुर ड्रागन फ्रुटतिर चाहिँ जाँदैछौँ र धेरै कतिबाट हिँड्नुपर्ने रहेछ यार। के फर्म हो यो?
गन्धर्व सङ्ग्रहालय तथा सांस्कृतिक भवन अरे
कहाँ कान्तिपुर अन्त होमस्टे
कान्तिपुर। होमस्टे पनि आयो। कान्तिपुरको होमस्टेहरू पनि।
ए माथि उहाँ चाहिँ
कान्तिपुर होमस्टे गएको भन्नुहुन्थ्यो अङ्कलहरूले कहिले कहिले भनेको सुन्थेँ। कहाँ रहेछ भनेको यता पो रहेछ।
यहाँ
फर्स्ट टाइम हो माडी यहाँबाट, म माडीवासी भएर फर्स्ट टाइम अवलोकन
त्यो हो र
हो नि त।
यो मेसिन यहाँ ल्याएर यसरी धान काटेको रहेछ।
के मेसिन हो र यो?
इन्डियाकोले त्यो धान काट्ने मेसिन
ए
कर्कट्टा छ भने कि यहाँ रहेछ। हामीले इन्डियाबाट आएको चाहिँ मेसिनसँग चाहिँ हामीले काट्नुपर्ने बाध्यता, यो नेपालमै भएका चाहिँ मेसिनहरू नबनाई
छिटो हिँड्नु, पानी पर्न लाग्यो। अब भिडियो त त्यस्तै हो।
चाहिँ किन राखेको होला भन्ने जस्तो लाग्छ। त्यसको पनि मूल्याङ्कन होस्।
होमस्टेहरू रहेछ सबै यतातिर यतातिर चाहिँ है।
यहाँ सबै होमस्टे हो कि यो फाटेर नि
कस्तो राम्रो हेर्नु न, हरि।
यो झोलुङ्गे पुल नै छ कि माथि पुल यो यतैबाट पनि गइन्छ।
अँ त्यो कालो झोलुङ्गे।
यहाँबाट सिधै गयो भने यता झोलुङ्गे बाटो पुल बाटो सिधै उता बाटो छ। अनि त्यो बैकुण्ठ जाने जुन यस्तो यस्तो रोड छ नि पुरै पिच छ त्यहाँबाट। त्यहाँ पनि त्यो बाटो निस्किन सकिने छ कि
ल कान्तिपुर होमस्टे
यिनीहरू ड्राइभर फुड कहाँ छ र?
सबै एउटै कलरको के है, अगाडि सबै एउटै कलर के, अरू त्यतिमा फेरि अगाडि मात्रै अलिकति
अनि होमस्टे चाहिँ एउटै कलरको
हुँदैन नि, कतै कतै त फरक फरक कलरको नि हुन्छ नि त। नाइके भित्रभित्र नि रहेछ। चटपट पसल होला यो चाहिँ पक्कै पनि। अहिले आउँदा चटपट खानु पर्छ त्यहाँ चाहिँ।
यताबाट होइन उताबाट जानु
कताबाट?
पिचै पिच बैकुण्ठको त्यो बाटो।
अँ यहाँको त उसमा भाइरल घरमा फोटो खिच्न पर्यो।
त्यो अघि उहाँ चोक थियो नि, यताबाट यताबाट भनेर तिनजना सोधेको थियो नि, हो त्यो चोक त्यही चोकमा पुगिन्छ।
अँ त्यो भाइरल घर सकेर निस्केपछि अँ त्यो पसल भएको अन्डा पसलमा अन्डा फर्म रहेछ त यतै कान्तिपुरको, यता सस्तो पाउँछ नि।
यताबाट पनि उताबाट पनि पुरै पिच छ कि।
टनेल होला यहाँ, तरकारी खेतीलाई होला है।
यता गएर बजार घुमेर चाहिँ यो बाटो पुरै पिच हुन्छ, त्यो भए सजिलो होमस्टे जानु लागि।
फर्म
यो चाहिँ सरकारको ध्यान जाओस्, सरकार त छैन अहिले, अब जे होस् सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहन्छु।
ध्यान आकर्षण। ल रोकौँ है, हात पनि दुख्यो अब त है। चाहिँ ड्रागन फ्रुट भएर आयौँ, पाइने हो कि होइन, पाइने आशामै आएको आम के। ल बाटो पनि हो नाला नुली हो, यो चिप्लेको परालमा लडियो भने के हालत होला। यी ड्रागन फ्रुट फार्म रहेछ यो चाहिँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ त कालो कालोमा टायरमा यी यहीँ पनि छ। सेक्युरिटी गार्ड होला त्यो चाहिँ पक्कै पनि। ड्रागन फ्रुटहरू फुल्ने क्रममा छ। यता मेवा पनि रहेछ होइन त। म चाहिँ क्यामेरामा नदेखिने, क्यामेरामा नबोल्ने खालको मान्छे पनि।
अनि यतैबाट गइन्छ त,
काँडा काँडा कति राम्रो देखिएको हो नि।
यहीँबाट पिच छ त यार।
ल देख त, गाउँ त राम्रो नि माडी।
आहा
कति राम्रो छ, कति राम्रो
क्यारी त कपडा।
भिडियो हेर है
केही भन्न चाहनुहुन्छ?
मेरो।
पुच्चे डरायो कुकुर,
च्याप्पै यहाँ थियो त अनि च्याप्पै
कस्तो राम्रो देखिएको।
खालि हेर्दा